आदरणीय सांसद अमरेश कुमारज्यू, सर्वप्रथम तपाईलाई धेरै धेरै नमस्कार। तपाई पुरानो हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, सही कुरा हो। हरेक पालादेखि तपाई राजनीति गर्दै आइराख्नु भएछ। तपाईको हातमा अहिले प्रधानमन्त्री पनि छ, पार्टी सभापति रवि लामिछाने पनि छ। सबै कुरा छँदा छँदै पनि तपाई बचाउन सक्नु भएन एउटा तपाई आफ्नो क्षेत्रको नेपाली नागरिकलाई। यो अहिले विश्वमा एउटा लहर चल्या छ के, जलेर मर्ने। अहिले विश्वको आँकडा हेर्नुहोस्, अहिले सबै ठाउँमा विश्वमा हरेक देशमा चलिरहेछ, एउटा एउटा लहर चल्छ। अहिले जलेर मर्ने लहर चल्या छ, कसैले कसैलाई बचाउन सक्नुहुन्न। यो सबै एउटा कुरा मात्रै हो, जति पनि पहिलाका नेताहरूले भ्रष्टाचारी गरेका छन्, देशलाई लुटेका छन्, देशलाई कमजोर स्थितिमा पुर्याएका छन् र सर्वसाधारण जनताले एउटा आफ्नो छाक टार्नको लागि, आफ्नो बालबच्चालाई उचित शिक्षा दिनको लागि, आफ्नो बालबच्चालाई उचित स्वास्थ्य दिनको लागि, आफ्नो बालबच्चा र घर परिवारसँग बस्नको लागि उचित वातावरण नभएर यो कुराहरू आइरहेछ। हरेक कुरा छ के, यो जति पनि पहिलाका नेताहरूले नि लुटेर देशलाई कंगाल बनाएका छन् नि, अहिलेको नेताहरूले केही गर्न सक्दैनन्। धेरै इमान्दार छ, हामी बुझ्छौँ, तर देशको यस्तो स्थिति बनाइदिया छ, यस्तो खोक्लो बनाइदिया छ कि ऊ सिस्टम बसाल्नैमा, ऊ राम्रो ठाउँमा ट्र्याकमा ल्याउँदैमा, ऊ विभिन्न उद्योग धन्दाहरू खोल्दैमा 2-4 वर्ष जान्छ, 2-4 वर्ष जान्छ, अनि त्यसपछि सिस्टम बस्छ, अनि त्यसपछि आर्थिक उन्नति हुन्छ, अनि त्यसपछि बेरोजगार समस्या समाधान हुन्छ, अनि त्यसपछि त्यसका बालबच्चाहरूले राम्रो शिक्षा पाउँछ, राम्रो स्वास्थ्य पाउँछ, राम्रो खानपान पाउँछ, राम्रो लुगा कपडा पाउँछ, अनि त्यसको घर परिवार सुखी हुन्छ, अनि त्यसको घर परिवारमा शान्ति हुन्छ। यो कुरा बुझ्नुहोस्, आर्थिकले नै हरेक घर परिवारको शान्ति ल्याउँछ। नभए यत्रो नेपाली युवा विदेशमा गएर बस्नु पर्दैन थियो। कसलाई इच्छा हुँदैन आफ्नो बुढीसँग बसौँ, कसलाई इच्छा हुँदैन आफ्नो सन्तानसँग मेला हेर्न जाउँ, जात्रा हेर्न जाउँ, बजार घुम्न जाउँ, आफ्नो बालबच्चासँग कुरा गरौँ, आफ्नो बालबच्चासँग बसौँ, आफ्नो बालबच्चासँग रमाउँ, कसलाई इच्छा हुँदैन? को मान्छे छ यस्तो? तर यहाँ बस्दाखेरि त्यो कुराहरू उनीहरूले पूर्ति गर्न सकिराखेका छैनन् र बाध्य भएर विदेश जानु परेको छ। र त्यहाँबाट कमाएको पैसाले नेपालका नेताहरूले रचगच गर्न खोजिराखेका थिए पहिलाका नेता है, अहिलेको भनिराखेको छुइनँ। र कहिलेकाहीँ तपाईँ पनि अमरेश कुमार सिंहज्यू, तपाईँ पनि नासमझ भएर बिग्रिनुहुन्छ। कहिलेकाहीँ यो बालेन सरकारमाथि अविश्वास गरेर तपाईँ पनि भट्किनुहुन्छ। कहिलेकाहीँ तपाईँमाथि पनि शङ्का लाग्छ। तपाईँ खोइ निस्वार्थ भावना, तपाईँको कोट कति रुपियाँको छ हेर्नुहोस् त, 10,000को होला, 5,000को होला। तपाईँको सिम्पल लिभिङ हाई थिङ्किङ खोइ? सिम्पल लिभिङ हाई थिङ्किङ, सदा जीवन उच्च विचार। तपाईँ त पाल्न सक्नुहुन्छ नि त्यहाँको गरिबहरूलाई, त तपाईँ पनि थुपार्नमा लाग्नु भएको छ। तपाईँ आफ्नो जथापथा राखिराख्नु भएको छ, भोलि भविष्यमा काम आउला। केही काम लाग्दैन, यो जथापथा काम लाग्दैन। तपाईँ सेवा भावले आउनुहोस्, समाजलाई सेवा गर्नुहोस्, गरिब दुखीहरूलाई जीवन उकास्नुहोस्, गरिबका बच्चाहरूलाई डाक्टर बनाउनुहोस्, इन्जिनियर बनाउनुहोस्, उनीहरूले तपाईँलाई हरेक कुरा सुविधा दिन्छ। तपाईँले किन धन सम्पत्ति चाहियो? गरिबलाई बचाउनुहोस् न, गरिबको बच्चाहरूलाई हेर्नुहोस् न। खोइ त गरेको, खोइ खोज्नुहुन्छ दुनियाँ यताउता, तर गर्न केही गरिराख्नु भएको छैन। मरिसकेपछि संसद भवनमा गएर भन्नुहुन्छ कि यस्तो भयो उस्तो भयो। मर्नुभन्दा पहिले सोच्नु भएन? हरेक नेपाली नागरिक एक दिन मर्ने अवस्थामा आउँछन्। हरेक नेपालीको एउटा ठुलै सङ्कट आउँछन्, आर्थिक सङ्कट आउँछन्। मान्छेले सोच्न नसकेर, घर परिवारमा पुर्याउन नसकेर, घर परिवारलाई सम्हाल्न नसकेर, घर परिवारलाई समेट्न नसकेर मान्छेले आत्मदाह गर्छ। त्यो स्थिति आउँछ। त्यो स्थिति पूर्व नेताहरूले बनाएको हो, हालको नेताले होइन। हालको नेताले समेट्न खोजिरहेछ, हालको नेताले बनाउन खोजिरहेछ, हालको नेताले बिग्रेको घरहरूलाई बनाइराखेका छन्। यो बनाउन त धेरै टाइम लाग्छ, ग्यारेन्टी लाग्छ। यसको मतलब यो होइन कि बिगार्नको लागि हामी उनीहरूलाई फेरि सुम्पिदेऊ, होइन, गलत कुरा हो। तपाईँ दिल, दिमाग र शरीरले, सोचले, सबै कुराले बालेनलाई साथ दिनुहोस्, नत्र जो बालेनलाई यस साथ दिँदैन नि, पतन निश्चित छ, चाहे जोसुकै होस्, रवि लामिछाने होस्, चाहे जोसुकै होस्। यो देशमा एउटा मात्र सन्तान जन्मेका छन् बालेन शाह, जसले केही गर्न सक्छ यो देशमा। नत्र बालेन शाहको विरोधमा जो पनि गयो नि उसको पतन निश्चित छ, एकदम निश्चित छ। यो भविष्यवाणी बुझिहाल्नुहोस्। म पनि मधेसीको छोरा हो, मैले धेरै कुरा बुझिसकेको छु, मैले पनि धेरै पीडा पाइसकेको मान्छे हो, मैले पनि धेरै दुःख भोगेको मान्छे हो, मैले पनि धेरै प्रताडना भन्छन् त्यो सबै पाइसकेको मान्छे हो यिनीहरूबाट, यो राजनीतिक दलहरूबाट। त्यसैले हामी जो सच्चा नागरिक छौँ नि, यो देशको हक हित चाहन्छौँ, त्यो सतर्क हौँ। धन्यवाद, नमस्कार।